यस सामग्रीमा हामी रूपान्तरण व्याकरणको विकास र यसका आधारभूत मान्यताहरूको चर्चा गर्नेछौँ। सुरु गरौँ विकासबाट। रूपान्तरण व्याकरणका जन्मदाता अथवा प्रणेता अब्राहम नोअम चोम्स्कीलाई मानिन्छ, जो 1928मा जन्मिएका थिए कुनै एक यहुदी धर्मावलम्बी परिवारमा। उनले 1951मा एमए र 1955मा पीएचडी गरे भाषा विज्ञान विषयमै, जुन पेन्सिल्भेनिया विश्वविद्यालयबाट थियो। उनले एमए को thesis Morphophonemics of Modern Hebrew भन्ने शीर्षकमा लेखेका थिए। उनलाई संरचनावादी पद्धतिको विकास गर्ने अभिप्रायको लागि अध्ययन गर्न भनी पीएचडीमा छात्रवृत्ति समेत प्रदान गरिएको थियो। तर पीएचडीको थेसिस लेख्दा ट्रान्सफर्मेसनल एनालाइसिस भनेर उनी लेख्न पुगे 1955मा। यसकै छोटकरी रूप पछि उनले सिन्ट्याक्टिक स्ट्रक्चर भनी 1957मा छपाए। यही पीएचडीको थेसिसको छोटकरी रूप। सोही विश्वविद्यालयको भाषा विज्ञान विभागमा उनी पूर्ण प्राध्यापक भए 1961मा र दुई दर्जनभन्दा बढी विश्वविद्यालयबाट मानार्थ पीएचडी पनि उनले प्राप्त गरे। संरचनावादी गुरु ह्यारिसको चिन्तनबाट उनी प्रभावित थिए। व्यवहारवादी मनोवैज्ञानिक भाषिक चिन्तन पनि उनले राम्रो बुझेका थिए। संरचनावादी परम्पराका मेधावी विद्यार्थी थिए र उनले एमए को थेसिस पनि संरचनावादी सिद्धान्तमै आधारित भएर लेखेका थिए। पीएचडीमा पनि उनले संरचनावादकै अध्ययन गरेका थिए। तर संरचनावादका केही सीमाहरू खोतल्दै खोतल्दै जाँदा त्यसलाई निराकरण गर्ने क्रममा उनी रूपान्तरण व्याकरणको जन्म दिन पुग्छन्। सुरुमा उनको कुरा कसैले सुनेन, कसैले पढ्न मानेन, तर उनले जब पुस्तक निकाले, पुस्तक निस्किसकेपछि जुन सिन्ट्याक्टिक स्ट्रक्चर भन्ने पुस्तक थियो, त्यो पुस्तक निस्किसकेपछि भने सबैजना उनको पुस्तक पढ्न बाध्य भए। मित्रहरू, यो त थियो नोअम चोम्स्कीको परिचय। अब जाउँ विकास क्रमतिर अथवा रूपान्तरण व्याकरणको विकास कसरी भयो भन्नेतिर। रूपान्तरण व्याकरणको विकास क्रममा पहिलो चरण 1957देखि 1964, जहाँ नोअम चोम्स्कीले आफ्नो क्लासिकल सिद्धान्त प्रस्तुत गरेका थिए। उनले भाषालाई डिप स्ट्रक्चर र सर्फेस स्ट्रक्चरमा विभाजन गरे। यसै चरणमा उनले रूपान्तरण नियम मार्फत दुवै संरचनाबीच सम्बन्ध देखाए। भाषिक दक्षता कम्पिटेन्स र भाषिक प्रयोग पर्फर्मेन्सको भिन्नता देखाए अनि संरचनावादको सीमितता हटाउन प्रयास गरे। संरचनावादले अर्थमा ध्यान थोरै दिएको भनेर आलोचना प्रस्तुत गरे। दोस्रो चरण छ 1965देखि 69सम्मको 4 वर्षे 5 वर्षे अवस्था। यस समयमा चोम्स्कीले मानक सिद्धान्त प्रस्तुत गरे, Aspects of the Theory of Syntax भनेर, जहाँ उनले डिप स्ट्रक्चर र अर्थमा प्रत्यक्ष सम्बन्ध देखाए, सर्फेस स्ट्रक्चर र ध्वनिविद सम्बन्ध देखाए अनि व्याकरणका तीन अङ्गहरू जस्तै वाक्य संरचना, अर्थ पक्ष र ध्वनि पक्षको व्याख्या गरे। रूपान्तरण र वाक्य संरचना नियम एकीकृत गरे। तर उनको डिप स्ट्रक्चर र अर्थको जुन अत्यन्त गहिरो सम्बन्धको कुरा गरेका थिए अथवा डिप स्ट्रक्चर नै अर्थको मूल आधार भन्ने जुन धारणा पेश गरेका थिए, त्यो चाहिँ विवादास्पद बन्न पुग्यो। तेस्रो चरण 1970देखि 75, यतिखेर विस्तारित मानक सिद्धान्त आयो। यसपटक चाहिँ उनले वाक्यको अर्थ विश्लेषणमा सतही संरचनाको पनि महत्त्व पेश गरे। डिप र सर्फेस स्ट्रक्चर दुवैको योगदानलाई स्वीकार गरे। सिमेन्टिक्सलाई व्याकरणमा सशक्त रूपमा समावेश गरे र फेरि पनि उनीमा व्याकरणमा लचकता अपनाएको तर सिद्धान्तको जटिलता बढेको भन्ने आरोप लाग्यो। चौथो चरण 1975देखि 94सम्म, यो अवधि थियो संशोधित विस्तारित मानक सिद्धान्तको। यस अवधिमा चोम्स्कीले गभर्नमेन्ट एन्ड बाइन्डिङ थ्योरी भनेर जीबी थ्योरी प्रतिपादन गरे। वाक्य संरचनाको विश्लेषणको प्रयोग गरे। युनिभर्सल ग्रामरको अवधारणा सार्वजनिक गरे अनि भाषिक विविधताभन्दा समानतामा जोड दिए। फेरि पनि उनलाई अर्को आरोप लाग्यो, जुन थियो उनी भाषाको विश्लेषणमा अत्यन्त प्राविधिक बनेको र अमूर्त बनेको भन्ने। पाँचौं चरण 1995देखि यता। यस चरणमा उनले व्याकरणलाई अत्यन्त सरल र न्यूनतम बनाउने प्रयास गरे। अर्थ र ध्वनिमा प्रत्यक्ष जोड दिए अनि युनिभर्सल ग्रामरलाई न्यूनतम नियमसम्म सीमित गरे। र फेरि पनि उनलाई अर्को आरोप लाग्यो कि अत्यन्त सरलीकृत गरेको हुनाले कतिपय भाषिक जटिलतालाई समेट्न नसकेको भन्ने आलोचनाबाट। यसरी पटक पटक उनले आफ्ना सिद्धान्तहरूलाई परिमार्जित गर्दै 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 लिएर त गए। पहिले क्लासिकल सिद्धान्त आयो, त्यसपछि मानक सिद्धान्त ल्याए, तेस्रो चरणमा विस्तारित मानक सिद्धान्त ल्याए, चौथो चरणमा संशोधित विस्तारित मानक सिद्धान्त आयो र पाँचौं चरणमा उनले गरेको जुन प्रयास थियो त्यो चाहिँ मिनिमलिस्ट प्रोग्राम थियो। त्यहाँ पनि उनलाई अति सरलीकृत गरेको हुनाले भाषिक जटिलतालाई समेट्न नसकेको भन्ने आरोप लागि नै रह्यो। यसरी उनी आरोपबाट मुक्त भने कहिल्यै पनि भएनन्, तर पनि उनले जुन रूपान्तरण व्याकरणको विकास गरे त्यो चाहिँ आजसम्म पनि अत्यन्त चर्चित छ भाषा विज्ञानको क्षेत्रमा। अब लागौं रूपान्तरण व्याकरणका मूलभूत मान्यताहरूतर्फ। पहिलो मान्यता छ अनुभववाद र व्यवहारवादको विरोध र बुद्धिवादको समर्थन। चोम्स्कीले भाषा ग्रहण गर्न र भाषिक उत्पादन गर्न अनुभव र व्यवहारको मात्र भूमिका हुँदैन। बौद्धिक क्षमता भएका मानिसले अर्थयुक्त भाषा बोल्छ, बुझ्छ र सिक्छ। त्यसैगरी संरचनावादीका अनुसार भाषा विज्ञान र मनोविज्ञान भिन्न भिन्न शाखा हुन्, तर चोम्स्की भन्छन् भाषा विज्ञान मनोविज्ञानको शाखा हो। मानव मस्तिष्कमा संसारका सबै भाषामा पाइने सार्वभौम विशिष्टता हुन्छ, त्यसैले भाषा नियम शासित व्यवहार हो। दोस्रो मान्यता छ भाषिक सम्पादनमा भन्दा सामर्थ्यमा जोड। चोम्स्कीका अनुसार भाषिक सामर्थ्य त्यस्तो क्षमता हो जसको आधारमा मानिसले कहिल्यै नसुनेको भाषा पनि बोल्न, पढ्न र लेख्न सक्छ। यस्तो सामर्थ्य कसरी आयो मान्छेमा भनेर हामीले खोज्नुपर्छ। तेस्रो उनको मान्यता छ भाषिक सृजनशीलता। उनी भन्छन् कुनै पनि भाषामा अनन्त वाक्य हुन्छन्। हरेक भाषा वक्ताले आफ्नो मातृभाषाका नसुनेका नयाँ वाक्य पनि बुझ्छ, बोल्छ, उस्तै संरचनाका फरक वाक्यको अन्तर छुट्याउँछ, बहुअर्थी वाक्य पनि बुझ्छ। भाषामा उत्पादक सूत्र हुन्छन्, सूत्र र भाषाबीच अन्योन्य सम्बन्ध हुन्छ। सूत्रले नै भाषाको अनन्ततालाई आधार प्रदान गर्छ। उत्पादनको अध्ययन गर्ने व्याकरण उत्पादक व्याकरण हो र उत्पादन गर्नु नै सृजनशीलता हो। चौथो मान्यता छ भाषिक सार्वभौमिकता। संरचनावादीहरूले पहिलेदेखि नै भाषिक सार्वभौमिकताको विरोध गरी भाषिक विशिष्टताको वकालत गरेका थिए। भाषा भाषा छुट्याएर अध्ययन गर्थे उनीहरू। चोम्स्कीले भने संसारका सबै भाषाको उस्तै सिद्धान्त हुने कुरा अघि सारे। उनले पाणिनीय व्याकरणलाई भाषिक सार्वभौमिकताको लक्षण ग्रन्थ माने र संसारका सबै भाषामा मिल्दाजुल्दा विशेषता हुने कुराको वकालत गरे। उनले संसारका कुनै पनि मानिसले जुनसुकै पनि भाषाहरू सिक्न सक्दछन्, तर भाषिक प्रशिक्षणको अथवा भाषिक आर्जनको गति भने ढिलो छिटो हुन सक्ने कुरा अघि सारे। हरेक मानिसको भित्र भएको सार्वभौम व्याकरण जुन हुन्छ त्यसबाट उक्त व्यक्तिले भाषिक उच्चारण गर्दाखेरिमा त्यही सार्वभौम सिद्धान्तलाई विशिष्टमा रूपान्तरण गर्छ भन्ने उनको मान्यता छ। उनले भाषिक प्रयोगमा आन्तरिक र बाह्य संरचनाको पनि मान्यता अघि सारे, जसमा हाम्रो भाषा मानसिक आन्तरिक संरचनाबाट रूपान्तरित भई बाह्य संरचनामा उच्चारण अथवा ध्वनि अथवा लिपिको रूपमा आइपुग्छन्। उनको यो धारणा मानक सिद्धान्तमा स्पष्ट रूपमा राखिएको छ। यतिन्जेल हामी चर्चा गर्दैथ्यौँ रूपान्तरण व्याकरणको विकासक्रम र यसका मूलभूत मान्यताहरू। यहाँहरूको बेला शुभ रहोस्। हरि ओम तत्सत।